बालेन भर्सेस ओली भित्रभित्रै रोयल ब्याटल चलेको छ। बालेन एक्लिएका छन्। बालेन शाह एक्लै कुदेर पनि केही हुनेवाला छैन। प्रधानमन्त्री ओलीले विगतका केही महिनादेखि बालेन शाहलाई फनफनी औँलामा नचाउँदै आएका छन्। अर्को कुरा एमाले बालेनलाई पछाडिबाट ब्याक बाइटिङ गर्दै आएको छ र प्रधानमन्त्री ओलीको नेतृत्वमा आएको बजेट अनि बालेनले गरेको स्टन्ट कतिको ठिक छ त? आजको यो भिडियोमा यसै विषयमा सम्पूर्ण जानकारी दिनेछु, त्यसैले भिडियोलाई अन्तिमसम्म नछुटाई हेर्दै गर्नुहोला। प्रधानमन्त्री भएको 1.5 वर्ष यता बालेन शाहसँग तत मम गर्दै बसेका प्रधानमन्त्री ओलीले एमालेको सम्पूर्ण सोर्स फोर्स लगाएर बालेनका विश्वसनीय पात्र नगर प्रहरी राजुनाथ पाण्डेलाई 6 महिनाको लागि निलम्बित गरेका छन्। अब काठमाडौँ महानगरपालिकामा बालेन शाहलाई साथ र सपोर्ट दिने कोही पनि छैन। वडा अध्यक्षदेखि उपमेयर सुनिता डंगोलसम्म एकजुट भएका छन्। त्यसैगरी ओली सरकारले अहिलेसम्मकै सबैभन्दा ठूलो बजेट 19 खर्ब 64 अर्ब 11 करोड ल्याएको छ। यो पैसा सरकारले तपाई हामीबाटै उठाउने हो, जसको आधाभन्दा बढी बजेट नेताको पेट पाल्नै खर्च हुनेछ। करिब 60% 13 खर्ब 64 अर्ब 11 करोड रुपियाँ नेताको भत्ता, चिया खाजा, डेली अपरेसन कस्ट, पेट्रोल खर्च, आन्दोलन कन्ट्रोल गर्न र सरकारी कर्मचारीको तलब दिनका लागि छुट्याइएको छ। अनि यसमा केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारको अनलिमिटेड खर्च र भत्ता मजाले पाइनेछ। विश्वकै फुर्सदिलो प्रधानमन्त्री ओलीले एक दिनमा झन्डै फेसबुकमा 6-7 वटा स्ट्याटस हाल्न भ्याउँछन्। जसको देशमा एउटा गतिलो ग्राउन्ड छैन, उसैले आज आइसिसी लिग 2 मा नेपालले क्रिकेटमा जित हासिल गरेको भन्दै शुभकामना दिएको देख्दा अचम्म लाग्छ। खेलकुदका लागि 0.31% बजेट छुट्याएको छ, जुन अहिलेसम्मकै सर्वाधिक ठूलो बजेट भनिएको छ। अनि एक्चुअल विकासमा जस्तै बाटोघाटो, ओलीको भ्यू टावर यस्ता बनाउनको लागि 20% बजेट छुट्याएको छ। कुनै समय चुनावका बेलामा ठमेलका एलओडीमा ओली छिर्ने गर्थे, अहिले
एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली गए राति अचानक काठमाडौँको नाइट क्लबमा पुगेका छन्। केही सहयोगीहरूसहित पुगेका ओलीले एलओडी नामक नाइट क्लबमा केही समय बिताएका थिए।
पनि उनको सन्की पारा उस्तै छ। कहिले म झोले हो भन्दै फेसबुकमा झाडु लगाउँदैको फोटो सार्वजनिक गर्छन् भने अहिले त झन् हाँसो लाग्दो स्ट्याटस आमाले जात जन्माउँदिनन् भन्दै फेसबुकमा प्रमाणित गरिरहेका छन्। त्यसैले बालेन एमाले एक्लायो भन्दैमा एक्लिँदैन, बालेनको साथमा नेपाली जनता छ। अब भन्नु सुनिता डंगोलजी, बालेनले स्टन्ट गर्यो कि केपी ओलीले स्टन्ट गर्यो? अहिलेलाई भिडियोमा यति नै। अब हामी भेट्नेछौँ अर्को भिडियोमा। Thanks for watching.